क्रिकेट अहिले जतासुकै लोकप्रिय खेल भनेको छ, सबैलाई एकचोटि अन्तर्राष्ट्रिय ग्राउन्डमा बसेर मैदानमा प्रत्यक्ष अवलोकन गर्ने भन्ने एउटा चाहिँ सपना पनि बोकेको हुन्छ, धोको पनि हुन्छ।
नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। नेपाली खेलकुदको भित्रको राजनीति, नेपाली खेलकुदभित्रको कुरीति, नेपाली खेलकुदभित्रको कूटनीति, खेल अर्थतन्त्र, खेलकुदको खेल पर्यटन र खेलकुदको विभिन्न गतिविधिको बारेमा हामी हरेक शुक्रबार 6:30 बजे एकजना अतिथिलाई बोलाएर हामी चर्चा गर्नेछौँ। हरेक यो कार्यक्रम नेपाली खेलकुदलाई को कुरीतिहरूलाई, नेपाली खेलकुदको समस्याहरूलाई समाधान गर्ने, अग्रगमनको एउटा उजागर गर्ने भनेर हामीले सुरु गरेका हौँ। आज नेपालभरि नेपाल प्रिमियर लिगको एकदमै चर्चा भएको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानको पनि सँगसँगै उत्तिकै चर्चाको विषय छ। खेल फाइनल हुनुभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीले आफ्नो फेसबुक पोस्ट मार्फत नेपाली क्रिकेटमा एउटा नयाँ अध्याय सुरु भएको भन्दै त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको नक्सा डिपिआर सार्वजनिक गर्दै आगामी दिनमा वैशाखसम्म यसलाई एउटा प्रोपर स्टेडियम र फ्लड लाइट सहितको स्टेडियम बनाउने भनेर टेन्डर पनि आह्वान गरेको सूचना राख्नु भएपछि एनपिएलको सफलतासँगै चर्चासँगै यसको पनि निकै चर्चा चुलिएको छ। त्यसैगरी यो चर्चा हुँदै गर्दा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका प्रिन्सिपल डाक्टर ध्यानेन्द्र राईद्वारा मिडियामा यसले त्रिभुवन विश्वविद्यालयको पठन पाठनलाई असर गर्ने कि क्रिकेट स्टेडियम मात्रै बनाऊ कि विश्वविद्यालयलाई मात्रै बनाऊ भनेर पनि आएका न्युजहरू चर्चामा आएका छन्। यसका पक्ष विपक्ष थुप्रै छन्। एनपिएलमा भएका पासको कमी कमजोरीले गर्दा पनि त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू, प्राध्यापकहरूको पनि आफ्नै छुट्टै गुनासो रहेको छ। र आज हामी यही विषयमा छलफल गर्नेछौँ। हामीसँग त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानलाई सानैदेखि देखेका र त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान नेपाल क्रिकेट सङ्घ क्यानले लिनुभन्दा पनि अगाडि जी स्पोर्ट्स भन्ने संस्थाले लिएर यसलाई एउटा अत्याधुनिक र दक्षिण एसियाकै एउटा न्युट्रल भेन्यूको रूपमा विकास गर्ने तरिकाले जी स्पोर्ट्सले निर्माण गरेको थियो। सो इतिहासका साक्षी र त्रिभुवन विश्वविद्यालय क्याम्पसका सुबियो सभापति जो 11 वर्षसम्म स्वतन्त्र विद्यार्थी युनियनमा काम गरेर क्रिकेट खेलको लागि, त्रिभुवन विश्वविद्यालय क्रिकेट टिमको लागि विकासको लागि निकै खट्नुभएका आदरणीय भीम शिरीष दाईलाई आजको हाम्रो अतिथिको रूपमा हामीले बोलाएका छौँ। भीम दाई, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ओके, तपाईँ 11 वर्षसम्म होइन स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन विश्वविद्यालयको पहिला सदस्य, सभापति हुँदै एउटा क्रिकेटमा मैले पनि देखेको छु तपाईँलाई, क्रिकेटप्रतिको तपाईँको माया अत्यन्तै एउटा डेडिकेटिभ खालको छ होइन। आज एनपिएल यसरी चाहिँ भव्य रूपमा एउटा सफल हुँदै गर्दा, त्यसै गरी नेपाली क्रिकेटका त्यहाँ खेलहरू भइरहँदा तपाईँ त हरेक खेलका एउटा चाहिँ साक्षी हुनुहुन्छ। होम अफ नेपाल क्रिकेट ग्राउन्डको तपाईँ एउटा कल्पनाकार, परिकल्पनाकार पनि हुनुहुन्छ। यो क्रिकेट ग्राउन्डको बारेमा थोरै आफ्ना कहानीहरू हामीलाई सेयर गरिदिनुहुन्छ।
धन्यवाद अनिलजी। सर्वप्रथम त यस कार्यक्रममा उपस्थित भएर केही शब्दहरू व्यक्त गर्ने मौका अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ त्रिभुवन विश्वविद्यालय मुलुकको सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय हो।
हजुर,
तथापि विश्वविद्यालयलाई आज 6 दशकभन्दा लामो समय पार गरिसकेको छ र यसमा त्रिभुवन विश्वविद्यालयभित्र पहिला अहिले जुन त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेर हामीले जुन नामकरण गरिरहेका छौँ, त्यो पहिला त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहे पनि त्यो रङ्गशाला पहिला यो 55 सालभन्दा अगाडि यो किर्तिपुर क्षेत्र, विशेष गरेर काठमाडौँ क्षेत्रको दक्षिण पश्चिम क्षेत्रको एउटा खालको राम्रो रङ्गशालामा गनिन्थ्यो र त्यसमा चाहिँ प्रत्येक वर्ष दसैँ तिहारमा दसैँ महोत्सव, दसैँ कप भनेर विभिन्न फुटबलको प्रतियोगिता हुने गर्थे, फुटबल प्रतियोगिता हुन्थे र त्यसबाहेकको खेलमा चाहिँ त्यो स्वामित्व चाहिँ विश्वविद्यालयकै थियो।
पहिला फुटबल हुँदै थियो ग्राउन्ड। हजुर हजुर हजुर
तर के भन्दाखेरि पछि आएर हाम्रा यो क्रिकेटको जुन लहर विश्वव्यापी लहर चलिरह्यो र नेपालमा पनि त्यसको लहरले छुयो।
हजुर
त्यसपछि यो झन्डै झन्डै 54-55 सालतिर जी स्पोर्ट्स भन्ने संस्था आएर नेपालको यो क्रिकेट खेलको विकाससँग जोडिएर यो विश्वविद्यालयको जग्गा एउटा कसरी उपयोग गर्न सकिन्छ भनेर त्यसले चाहिँ पहिला त्रिभुवन विश्वविद्यालयसँग पहिला सम्झौता गर्यो।
हजुर हजुर। ए भनेपछि भीमदाई, यो नेपाल क्रिकेट सङ्घले लिनुभन्दा अगाडि पहिला जी स्पोर्ट्स र त्रिभुवन विश्वविद्यालयबिच सम्झौता भएको थियो।
र
ओहो,
पहिला चाहिँ जी स्पोर्ट्स ले त्यसलाई चाहिँ पहिला उसले आफ्नो सम्झौता गरेको थियो।
गऱ्यो। हजुर
त्यसपछि उसले चाहिँ त्यसलाई त्रिभुवन विश्वविद्यालयलाई एउटा न्युट्रल भेन्यूको रूपमा एउटा स्थापित गरेर एउटा क्रिकेटको टुर्नामेन्ट गर्ने, एउटा विश्वमा क्रिकेटको एउटा चाहिँ जुन लहर आइरहेछ नेपालमा पनि त्यो लहरले निकै अगाडि बढिरहेको थियो। त्यस कारणले विश्वविद्यालय मार्फत नेपालमा पनि क्रिकेटको खेलको विकास र विस्तार गर्ने उद्देश्यले जुन त्यो सम्झौता गरेको थियो, पछि सायद अब त्यसमा केही कतैबाट चाहिँ अवरोध अथवा केही कठिनाइ आएको हुनुपर्छ। त्यसपछि जी स्पोर्ट्सले छोडेर पछि त्यसपछि मात्र त्यतिखेर तत्कालीन अध्यक्ष क्रिकेट सङ्घको अध्यक्ष जयकुमार शाहको पालामा यो सायद 55 सालमा हुनुपर्छ।
हजुर
म त्यतिखेर त्यो स्वतन्त्र युनियनमा सदस्यको रूपमा भूमिका थिएँ।
हजुर
त्यति बेला हाम्रो सभापति हुनुहुन्थ्यो हाम्रो पृथ्वीराज शर्मा, सचिव हुनुहुन्थ्यो मनोहर पराजी।
हजुर हजुर
उहाँहरूको अगुवाईमा हामीले यो यसरी चाहिँ वर्षैभरि यसरी गाई वस्तु चर्नुभन्दा कुनै पनि अलिकति राम्रो चाहिँ संस्थालाई चाहिँ सम्झौता गर्न सक्यो भने खेलकुद विस्तार हुने, युनिभर्सिटीलाई पनि फाइदा हुने गरेर नेपाल क्रिकेट सङ्घसँग सम्झौता भएको मैले यहाँ जानकारी गर्न चाहन्छु।
हजुर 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 हजुर। ए अच्छा, हजुर। भगवान् नेपाल क्रिकेट सङ्घसँग सम्झौता भएपछि त्रिभुवन विश्वविद्यालयलाई एउटा जिल्ला टिम सरह मान्यता दिने भनेर त्रिभुवन विश्वविद्यालयको क्रिकेट टिम चाहिँ एउटा कुनै क्यानले आयोजना गरेर राष्ट्रिय प्रतियोगितामा भाग लिने सम्म चाहिँ सम्झौताहरू चाहिँ हेर्दाखेरि देखिन्छ। तर भीमदाई, त्यो अनुसार चाहिँ अहिलेको परिस्थितिमा तपाईँ त भनौँ सोभि सभापति भइन्जेल त्यसपछि पनि त्यो क्रिकेट विकासको लागि विद्यार्थीहरूलाई लिएर होइन चाहिँ तपाईँहरूको चाहिँ जस्तै मै होइन अनिल अधिकारी म क्याप्टेन भएर तपाईँकोमा खेलेँ, त्यसपछि प्रेमराज उप्रेती, सुदीप शर्माहरू आदि, सुदीप शर्मा त अहिले केन्द्रीय सदस्य पनि हुनुभएको छ, प्रेमराज उप्रेती होइन उहाँ अस्ट्रेलिया हुनुहुन्छ, अब थुप्रै खेलाडीहरूले खेले होइन। तर त्यो सम्झौता भएअनुसार चाहिँ नेपाल क्रिकेट सङ्घले त्यही अनुसार चाहिँ त्रिभुवन विश्वविद्यालयलाई एउटा जिल्ला टिम सरह सुविधा अथवा चाहिँ मान्यता दियो, तर सुविधाहरू भनौँ अलिकति गरेकै गरेन अथवा कामहरू गरेकै गरेन।
होइन, यस्तो छ, यसमा पहिला चाहिँ मौखिक सहमति भएको थियो।
हजुर हजुर
एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई नि एउटा खालको जिल्ला सरह खेल्न दिने भन्ने चाहिँ एउटा मान्यता मात्र राख्यो।
हजुर हजुर
पछि त्यसमा चाहिँ लिपिबद्ध भएन। 2-3 वर्ष हामी विश्वविद्यालयलाई त्यसरी नै खेल्ने गयौँ, तर त्यो अनुसारको सुविधा र त्यसको भनौँ न इक्विपमेन्टहरू चाहिँ र अरूको फेसिलिटीहरू चाहिँ क्यानले उपलब्ध गराउन सकेन।
हजुर हजुर हजुर
त्यसपछि हामी एक वर्ष फेरि हामीले आन्दोलनै गऱ्यौँ यसरी नै, किन यसरी चाहिँ हामीलाई चाहिँ कार्यान्वयन भएन भनेर हामीले फेरि त्यतिखेरको नेपाल क्रिकेट सङ्घका अध्यक्ष हुनुहुन्थ्यो जगन्मोहन शाह, हाम्रो त्यसको सचिव विनयराज पाण्डे हुनुहुन्थ्यो।
हजुर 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 हजुर। विनयराज पाण्डे पनि हजुर हजुर हजुर
त्यतिखेर चाहिँ उहाँहरूसँग कुरा गरेर त्रिभुवन विश्वविद्यालय टिमलाई चाहिँ काठमाडौँको अरू जिल्ला सरह मान्यता दिने र अरू सरह सुविधा पनि उपलब्ध गराउने भन्ने खालको सम्झौता भएको छ।
हजुर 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 हजुर
त्यति लिखित सम्झौता पनि भएको छ। र बिस्तारै अब यो बिचमा धेरै उतार चढाव भयो र त्यसपछि अनि आएर यो लोकतान्त्रिक आन्दोलन भयो 2062 आन्दोलन, त्यतिखेर फेरि यो क्यानको निकै फेरबदल भयो।
हो हजुर हजुर।
त्यसपछि नयाँ
सस्पेन्ड भयो तपाईँको, विभिन्न राजनीति भयो।
विभिन्न चाहिँ राजनीतिक परिवर्तन भयो। त्यसपछि अनि फेरि उहाँहरूले फेरि यो टियुलाई चाहिँ फेरि जिल्ला सरह दिन्न भन्ने कुरा गर्नुभयो, फेरि आन्दोलन भयो।
हजुर
फेरि जिल्ला सरह दिएर हामी एकचोटि वीरगन्जमा जय ट्रफी पनि खेल्न गएका छौँ टियुबाट।
हजुर ओहो ओहो हजुर।
हो, त्यतिखेर जय ट्रफी खेलिरहेको छौँ।
टियु टिम नै जय ट्रफी खेल्न गएको छ जिल्ला सरह। भनेपछि त्यो यदि टियुलाई राम्रोसँग क्यानले चाहिँ एउटा गाइडेन्स दिने, कोचिङ प्रोभाइड गर्ने, जिल्ला सरह चाहिँ गरेर सुविधाहरू अथवा चाहिँ रकमहरू चाहिँ प्रिन्सिपल कार्यालय मार्फत दिने भने त एउटा भनौँ देशभरि एउटा आङ्गिक क्याम्पसबाट राम्रो एउटा टिम क्रिकेट विकासको लागि ठुलो टेवा दिन पनि सक्छ नि त।
सक्छ एकदम एकदम।
तर अब अहिले त मैले यसो हेरिरहेको हुन्छु प्रतियोगिता हुँदाखेरि तपाईँहरू एउटा पासको लागि भनेर होइन अब चाहिँ यताउता गरिरहनु पर्छ, विभिन्न चाहिँ होइन अब आक्रोशहरू व्यक्त गरिरहनु हुन्छ। यो चाहिँ के मिलिरहेको छैन, किन यस्तो भइरहेको छ?
यस्तो छ यसमा अब कस्तो भन्दाखेरि अब यसमा अहिले नेपाल क्रिकेट सङ्घमा अहिले क्यानमा चाहिँ बारम्बार नेतृत्व परिवर्तन भइरहेको छ धेरै वर्षपछि अहिले चाहिँ अधिवेशन मार्फत नयाँ नेतृत्व चयन आयो र पहिला पनि राजनीतिक हस्तक्षेप भन्दाखेरि राजनीतिक दलका मान्छेहरू भर्ने काम भयो।
हजुर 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 हजुर
त्यसपछि यो नेपाल क्रिकेट सङ्घ बढी विश्वविद्यालयसँग बढी साक्षात् गर्ने र वार्ता संवाद नगर्ने भन्दा पनि अलिक उहाँहरूको बढी दादागिरी चल्न लाग्यो।
हजुर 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 हजुर
त्यसपछि हामीले विश्वविद्यालय जहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेर चाहिँ एउटा स्थापित भइसकेको छ, विश्वविद्यालय त्यत्रो चाहिँ भनौँ न त्यत्रो चाहिँ उपलब्ध गराएको छ होइन।
हजुर हजुर
जब चाहिँ उसले चाहिँ 10 वर्ष 15 वर्षभन्दा यसरी सम्झौता गरिरहेको छ भने विश्वविद्यालय जुन खालको सुविधा, जुन खालको चाहिँ सहकार्य हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
मैले हजुर
र बारम्बार भन्ने गरेको छु मैले, कस्तो भन्दाखेरि कमसेकम विश्वविद्यालय हुँदाखेरि विश्वविद्यालयमा सरोकार राख्ने, त्यहाँ सरोकार राख्छ, त्यहाँको प्राध्यापकहरू राख्छन्, कर्मचारी राख्छन्, त्यहाँको विद्यार्थी सङ्गठनहरू राख्छन्, स्वतन्त्र विद्यार्थीहरू राख्छन्, त्यहाँका पुरानो स्टेक होल्डरहरू छन्, तिनीहरूसँग एक खालको सरोकार, एक खालको साक्षात्कार हुनुपर्छ, त्यो हुन सकिरहेको छैन।
हजुर हजुर हजुर
र अहिले टिकटमा जुन खालको अहिले खालको जुन बदमासी र जुन खालको चाहिँ नराम्रोपन आइरहेछ, कारण यसैको उपज हो यो।
हजुर पक्कै पनि तपाईँलाई लाग्छ एउटा यो सबैको इतिहास एउटा साक्षी यो क्रिकेट मैदान निर्माणदेखि लिएर अहिलेसम्मको यात्रामा तपाईँ भनेर मैले चाहिँ सोच्छु तपाईँ नेपाल क्रिकेट सङ्घमा होइन, अब तपाईँ त यदि राजनीतिक रूपमा हुनुहुन्छ भने अहिलेका काङ्ग्रेसका वर्तमान महामन्त्री गगन थापाभन्दा पनि सिनियर मान्छे हुनुहुन्छ होइन, तपाईँको एउटा छुट्टै सम्मान छ। किन तपाईँलाई चाहिँ त्यही तपाईँको सरकारको अहिले चाहिँ खेलकुद मन्त्री पनि हुनुहुन्छ होइन, अब तपाईँको पार्टी सरकारमा छ, क्यानमा चाहिँ प्रतिनिधिको रूपमा तपाईँ जस्तो एउटा क्रिकेटमा एकदम लागिरहेको मान्छेहरू किन चाहिँ पठाउँदैन, के लाग्छ तपाईँलाई यो बारेमा? तपाईँ साँच्चीकै एउटा क्रिकेटको हो, एउटा क्रिकेट प्रेमी हुन्छ होइन, अब त्यो एउटा आफ्नो समयमा आफ्नो तरिकाले भ्याएर टियुलाई र नेपाली क्रिकेट टिमलाई र यो ग्राउन्डलाई यतिको विश्वभरि प्रचलन तपाईँको नि एउटा ठुलो रोल छ होइन, तर त्यो रोललाई कदर गर्दै तपाईँको पार्टीले जस्तै होइन अहिले खेलकुद मन्त्री हुनुहुन्छ, क्यानमा एउटा चाहिँ पदन सदस्यको रूपमा अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय एउटा प्रतिनिधिको रूपमा गर्नको लागि किन चाहिँ लाग्नुहुन्न नेताहरू तपाईँ जतिको मान्छेको लागि?
होइन, यस्तो छ, अब हरेक चाहिँ सङ्घ संस्थामा अलिक योग्य मान्छे, क्षमतावान मान्छेहरू, काबिल मान्छेहरू आउनुपर्छ भन्नेको जहाँसुकै मान्यता छ।
हजुर हजुर
तर अहिले नेपाली खेलकुद प्रत्यक्ष अप्रत्यक्षमा राजनीतिबाट प्रभावित भइरहेको छ र राजनीति पनि कस्तो भइरहेको छ भने योग्य, सक्षम र इमान्दार मान्छेहरू, काबिल मान्छेहरूलाई पाखा लाएर अहिले चाहिँ जसले चाकडी चाप्लुसी गर्छ, जसले चाहिँ जिउ हजुर गर्छ, त्यस्तो मान्छे मात्र हाबी भइरहेको छ।
हजुर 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 हजुर
र अहिले पनि क्रिकेटमा त्यस्ता मान्छेहरू हाबी भएको देखिन्छ।
हजुर
र किन भन्दाखेरि अहिले साँच्चै क्रिकेट बुझेको मान्छे, क्रिकेटको इतिहास बुझेको मान्छेले हामीलाई चिन्दछ।
हजुर हजुर
र जो आज हिजो आज एकदमै जिउ हजुर भनेर नेताका चाकडी गरेर यसो यसो एक दुईजना क्यानका मान्छेको पदाधिकारी नजिक भएको कारण चाहिँ त्यो मान्छे जो चस्मा लाएर टियु क्रिकेट ग्राउन्डमा वर्ष एकचोटि कफी खान र गेम हेर्न मात्र कालो चस्मा लान्छ, त्यस्ता मान्छेलाई हामीलाई चिन्दैन।
हजुर हजुर हजुर
क्रिकेटका जो मान्छे लागिरहेको छ ती मान्छेले मलाई एकदम सम्मान पनि गर्छन्, चिन्छन् पनि, राम्रो पनि छ। जो मान्छे नयाँ मान्छे आइरहेछन्, जो मान्छेले युनिभर्सिटी पनि चिन्दैनन्, क्रिकेट पनि चिन्दैनन्, जसको कुनै क्रिकेटमा जुन खालको कन्ट्रिब्युसन पनि छैन, त्यस्ता मान्छेहरू अहिले हाबी भएर अलि मान्छे
आइरहेको हाबी भएर, तर तैपनि तपाईँ दत्तचित्त भएर हरेक खेलहरूमा हेर्न जानुहुन्छ, लागिरहनु भएको छ। तपाईँले चाहिँ हुर्काएका होइन खेलाडीहरू, तपाईँहरूले चाहिँ त्यसो सभापति भएर चाहिँ गरेका प्रतियोगितामा खेलाएका खेलाडीहरू नै आज इस्टाब्लिस छन्, अब होइन आफ्नो कामहरू गरिरहेका छन्। अब पछिल्लो क्रममा होइन पारस खड्का लगायत चतुरबहादुर चन्दको अब टिमहरू आएपछि राम्रै भएको छ एनपिएल। तर यति हुँदाहुँदै पनि अब यो चाहिँ किन नेपालमा अलिकति लोकप्रिय कुनै खेल भएपछि जसले पनि राजनीतिज्ञहरू चाहिँ क्रेडिट लिने एउटा परम्परा छ, तर तपाईँ त एउटा जिउँदो इतिहासै हुनुहुन्छ होइन। अब भन्दाखेरि त्यो नगरिकन अब अझै यसलाई व्यवसायीकरण गर्दै समाजीकरण गर्दै क्रिकेटलाई, नेपाली क्रिकेटलाई अब त तपाईँको पक्कै पनि सदाशयता छ होइन, क्रिकेटको विकास होस्, क्रिकेट राम्रो होस् भन्ने त त्यो लाग्छ हो, चित्त दुख्छ कहिलेकाहीँ योगदान गरेको मान्छेहरूलाई नचिन्दा अथवा चाहिँ बाइपास हुँदै गर्दा। के भन्न चाहनुहुन्छ, अझै के गर्नुपर्छ त नेपाल क्रिकेट सङ्घले?
होइन, अहिले क्रिकेटको अहिले पछिल्लो समय होइन एनपिएल जुन आयोजना भयो, एनपिएल जुन आयोजना भयो, यसले चाहिँ नेपाली क्रिकेटलाई विश्व क्रिकेट जगतमा एक खालको चाहिँ स्थापित गरेको छ र एनपिएललाई र यो देशको गरिमा पनि यसले बढाएको छ।
हजुर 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 हजुर
सँगसँगै यो एनपिएल सँगसँगै अहिले जुन खालको एनपिएल यस्तो सबै भव्य तरिकाले आयोजना भयो, एनपिएलले यो जुन खालको मुलुकमा जुन आर्थिक रूपले जुन खालको जुन अर्थतन्त्र जुन मन्दी छ, जुन मन्दी कारणले चाहिँ थिलो थिलो भएको जुन अर्थतन्त्रलाई जुन यो एनपिएलले जुन चलायमान र गतिशील बनाएको छ, यो राम्रो पक्ष हो।
हजुर हजुर
र यसले अहिले क्रिकेट नेपालमा क्रिकेट खेल मात्र होइन, एउटा उद्योगको रूपमा पनि अगाडि बढ्न खोजिरहेको छ भन्ने एउटा आभास दिइरहेको छ, त्यसको सन्देश दिइरहेको छ।
हजुर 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 हजुर
र यो एनपिएल गर्दाखेरि चाहे त्रिभुवन विश्वविद्यालयको यो अन्तर्राष्ट्रिय क्रिकेटमा जुन खालका राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हुँदै गर्दाखेरि यो नेपाल क्रिकेट सङ्घले यो जुन त्यहाँको चाहिँ टुर्नामेन्ट हुँदाखेरि जुन खालको म्यानेजमेन्ट जुन व्यवस्थाकै कमी कमजोरी दोहोऱ्याइरहेको छ, यसमा म भन्न के भन्न चाहन्छु भने त्यहाँका सरोकारवाला मान्छेहरूसँग वर्ग, सरोकारवाला स्टेक होल्डर वर्गसँग यसरी टुर्नामेन्टभन्दा अगाडि नै बसेर यो पासको बारेमा के गर्ने होइन, यो अरू चाहिँ सेक्युरिटीको बारेमा के गर्ने, त्यहाँको स्टेजको लागि के गर्ने, त्यसको हस्पिटलले के गर्ने, त्यसको सुरक्षाको लागि के गर्ने, त्यहाँको पार्किङ लागेको अर्को व्यवस्थापनको लागि के गर्ने भनेर त्यो खालको भन्नु जरुरी छ।
हजुर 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 हजुर
एकैचोटि टुर्नामेन्टको आएको बेला आउँछ होइन, टुर्नामेन्टमा आउँछ मान्छे सबैको क्रिकेट अहिले जतासुकै लोकप्रिय खेल भनेको छ, सबैलाई एकचोटि अन्तर्राष्ट्रिय ग्राउन्डमा बसेर मैदानमा प्रत्यक्ष अवलोकन गर्ने भन्ने एउटा चाहिँ सपना पनि बोकेको हुन्छ, धोको पनि हुन्छ। यति धेरै दिनप्रति दिन माहौल पनि बढिरहेको छ। त्यस कारणले चाहिँ त्यसमा जुन पासको व्यवस्था छ त्यो पासको व्यवस्था गर्ने हरेक कमी कमजोरी छन्, यही कमी कमजोरीलाई अहिले अलिकति सुधारेर जानु जरुरी छ।
भनेको
जस्तो कमी कमजोरी हो भने जस्तो त्यसमा चाहिँ अब अहिले भौतिक पूर्वाधारको व्यवस्थाको लागि पहिला सबै व्यवस्था हुनु पर्यो।
हजुर
अहिले त जुन खालको अहिले फ्लड लाइटको सहितको एउटा चाहिँ प्याराफिट बन्दैछ भन्ने कुरो आएको छ, जसको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढेको छ। सँगसँगै यसमा चाहिँ क्रिकेट प्रतियोगिता हुँदाखेरि यो पास व्यवस्थादेखि लिएर धेरै कुरामा चाहिँ सुधार गर्नु पनि देखिन्छ। र पास
पक्कै पनि भन्नाले क्रिकेट सङ्घले त्यो त्रिभुवन विश्वविद्यालयको प्रतिनिधिहरू सरोकार राखेर वार्ता गर्नु पऱ्यो। पक्कै पनि किन अहिले अब बन्द भइरहेको छ, प्रिन्सिपल कार्यालय चाहिँ ताला लागिरहेको छ।
वार्ता गर्नु जरुरी कमसेकम
अब चाहिँ मिडियाहरूमा आउँछ, विद्यार्थीहरू अब चाहिँ पढाइमा आए अथवा चाहिँ भाइभा लिनलाई रिसर्चहरू गर्नलाई डिस्टर्बेन्स भयो भन्ने कुरा पनि आइरहेको छ। तर एउटा बौद्धिक वर्गहरूले चाहिँ भनौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले पक्कै पनि त्यो क्रिकेट मैदानको विकास पनि होस् भन्ने त फेरि एउटा चाहना छँदैछ, तर एउटा प्रोपर म्यानेजमेन्ट होस् होइन, अब क्यानले पनि सबैलाई एउटा समेटेर अगाडि बढ्नु पऱ्यो भन्ने तपाईँको कुरा छ।
छ छ एकदमै
हामी लगभग अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तैपनि यी सबैका बावजुद पनि तपाईँ फाइनल खेल हेर्न पनि अब जानुभएको थियो। तपाईँकै बाट भनेको सुन्दा सबैभन्दा पहिला जी स्पोर्ट्सले यो चाहिँ क्रिकेट त्रिभुवन विश्वविद्यालयको क्रिकेट भनौँ त्यो त्यतिखेरको फुटबल मैदानलाई एउटा ठुलो सपना लिएर होइन अथवा केही न केही एउटा योजना गरेर दक्षिण एसियाको एउटा भेन्यू होइन न्युट्रल भेन्यू बनाउनको लागि भनेर विकास गरेको एउटा चाहिँ सुन्दर चाहिँ होइन त्यो मैदान छ नि, यसमा थप अझ के हुनुपर्छ, अब कसरी अगाडि बढ्नुपर्छ भनेर आफ्नो कुराहरू राखिदिनु होला।
न्युट्रल भेन्यू। यसमा के छ भने सबैभन्दा पहिला यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान भन्ने यसमा पर्याप्त पूर्वाधारको विकास भएको छैन।
हजुर
यसमा पर्याप्त पूर्वाधारको विकास गर्नु जरुरी छ र यसमा राज्यले पनि ध्यान दिनु जरुरी छ।
हजुर एकदम
यसमा क्यान पनि यसमा दत्तचित हुनु जरुरी छ र क्यान मात्र होइन कि राज्य नै लागेर त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई अत्याधुनिक एउटा पूर्वाधार युक्त चाहिँ मैदान बनाउनु जरुरी छ।
हजुर हजुर
जस्तो कि अहिले त्यो प्यारापिटको कुनै व्यवस्था छैन होइन।
हजुर हो
अब प्यारापिट सँगसँगै त्यत्रो मान्छे हजारौँ दसौँ हजार बिसौँ हजार मान्छे हुन्छ, त्यो मान्छेलाई त्यहाँ शौचालय गर्ने, अब त्यहाँ जाने, अब पानी पिउने व्यवस्था छैन होइन।
व्यवस्थापन पानीदेखि हजुर
यो अन्धा अपाङ्ग डिसेबलहरूको लागि छुट्टै व्यवस्था छैन।
पक्कै पनि
अब गाडी राख्ने पार्किङ छैन।
हजुर
अब सेक्युरिटीको पनि माथिबाट त्यस्तो छ कि माथिबाट कसैले पनि बदमासी गर्यो भने त्यहाँ जो पनि त्यहाँ घाइते हुनसक्छ।
हजुर
त्यो सेक्युरिटी गार्डले पनि त्यहाँ बाउन्ड्री चाहिँ अलि राम्रो लाउनु पर्दछ।
हजुर
धेरै कुरा पूर्वाधार गर्नु जरुरी छ। अर्को कुरो सँगसँगै अहिले राज्यले फ्लड लाइट सहितको रङ्गशाला निर्माण गर्ने भन्ने जुन अभियान राखेको छ, यसलाई चाँडोभन्दा चाँडो यसलाई निर्माण कार्य पुरा गरेर यसलाई चाहिँ पूर्वाधार सहितको रङ्गशाला तयार पारेर यसमा नेपाल क्रिकेट सङ्घ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। हस्, धन्यवाद भीम दाई, कार्यक्रममा आएर आफ्नो भनाइहरू व्यक्त गरिदिनु भएकोमा। र कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको अहिलेको निर्धारित समय सकिएको छ। फेरि शुक्रबार 6:30 बजे हाम्रो भेट हुनेछ अर्को नयाँ अतिथिको साथ। नमस्ते।